नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। चिनिया सरकार कर्णालीको विकासमा इच्छुक, द्विपक्षीय हित र विकासका लागि चीन भ्रमण उपलब्धिमूलक रहेको मुख्यमन्त्री शाहीको दावी। पछिल्लो समय असुरक्षित गर्भपतन गराउनेको संख्या बढ्दै, यसप्रति समयमै राज्यले ध्यान दिनु पर्नेमा सरोकारवालाहरूको जोड। कर्णाली प्रदेशलाई विषादी मुक्त बनाउने प्रदेश सरकारको तयारी तीव्र, प्रयोगशाला स्थापनाका लागि 1.5 करोड विनियोजन। स्थायी परिचय पत्र पाएको 3 महिना नबित्दै राउटेहरूको बसाई सराई, उनीहरूलाई सरकारले घाँसबास र कपासको पूर्ण ग्यारेन्टी गर्नुपर्नेमा जोड। जाजरकोटका स्वास्थ्य संस्थामा औषधि अभाव, औषधि अभाव हुँदा बिरामी निजी मेडिकलमा महँगो औषधि किन्न बाध्य। अब खबर विस्तारमा। चीनबाट फर्किएपछि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आफ्नो भ्रमण कर्णाली प्रदेशको विकासका लागि कोसेढुङ्गा भएको बताउनु भएको छ। मुख्यमन्त्री शाहीले चीन सरकार कर्णालीको विकासमा इच्छुक रहेको र यो भ्रमणले सहयोगको वातावरण निर्माण गरेको बताउनुभयो। नेपालको संविधान अनुसार प्रदेश सरकारले अर्को देशसँग प्रत्यक्ष रूपमा कुनै पनि सम्झौता गर्न नमिल्ने भन्दै शाहीले यस्तो बताउनुभयो। शनिबार सुर्खेत विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उहाँले भ्रमणको क्रममा संघीय सरकार मार्फत चीन सरकारलाई कर्णालीमा आउने प्रशस्त वातावरण बनाइएको भन्दै भ्रमणका क्रममा चिनिया पक्षसँग हिल्सा जमुनाहा फास्ट ट्र्याक निर्माणको लागि प्रारम्भिक समझदारी भएको बताउनुभयो। चीन सरकार मातहतको चाइना हाइवे कम्पनीसँग भएको उक्त समझदारीमा फिजिबिलिटी अध्ययन र प्रारम्भिक सर्वे गर्ने उल्लेख भएको उहाँको भनाइ छ।
मुख्य गरिकन यो हामीले हिल्सादेखि लिएर जमुनासम्मको जो सडक फास्ट्याग जो हामीले भनेर हाम्रो नीति तथा कार्यक्रममा पनि र हाम्रो बजेटमा पनि हामीले राखेका जो चाहिँ योजना चाहिँ थियो, यो योजना कार्यान्वयनका लागि भनेर अहिले त्योसँग प्रारम्भिक हामीले एमओई चाहिँ गरेका चाहिँ छौँ। र अब यो बाटोको लागि अहिले तत्काल चाहिँ फिजिबिलिटी अध्ययन गर्ने र यसको प्रारम्भिक सर्वे भइसकेपछि यसको अलि यो फिजिबल छ कि छैन भन्ने कुरा चाहिँ अब उनीहरूको एउटा रिपोर्ट आइसकिसकेपछि ल यो फिजिबल चाहिँ छ, यो बाटो बनाउन सकिन्छ र यति लागत लाग्छ भन्ने कुरासम्म प्रारम्भिक चाहिँ रिपोर्ट हामीसँग बुझाउनका लागि त्यसलाई अहिले हामीले उसँग सम्झौता गरेका चाहिँ छौँ, एमओयू चाहिँ हामीले गऱ्यौँ र त्यसपछि ठिक छ, यति लागत लाग्छ र हामी यो सडक बनाउँछौँ भन्ने कुरामा फेरि सहमत भइसकेपछि सङ्घीय सरकार र चाइना हाइवे कम्पनी बिचको हामीले सम्झौता हामीले गराउँछौँ। यसका लागि आवश्यक पहल प्रदेश सरकारले चाहिँ गर्छ र सङ्घीय सरकार यसमा पोजिटिभ चाहिँ भयो भने काम अगाडि बढ्छ। र अहिले मुख्यतः चाइना हाइवे कम्पनी र चाइना तपाईँ रेलवे कम्पनी अब यिनले यो रोडका लागि इच्छुक चाहिँ छन्। यदि नेपाल सरकार चाहिँ पोजिटिभ चाहिँ भयो र हामीले काम गर्न दियो भने हामी काम गर्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। उहाँहरूको चिफसँगै हाम्रो मिटिङ चाहिँ भयो।
उक्त कम्पनीले अध्ययनपछि कुरा मिलेको खण्डमा संघीय सरकार र चाइना हाइवे कम्पनी बीच सम्झौता गरी काम सुरु गर्ने भन्दै मुख्यमन्त्री शाहीले भ्रमणमा हिल्सा जमुनाहा फास्ट ट्र्याक महत्वपूर्ण उपलब्धिको रूपमा रहेको दावी गर्नुभयो। त्यस्तै उहाँले कर्णाली प्रदेशमा विमानस्थल निर्माणका लागि पनि चिनिया प्रतिनिधिसँग छलफल भएको उल्लेख गर्दै सुर्खेत विमानस्थल स्तरोन्नति र मदाने चौरमा प्रस्तावित क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि सहयोगको प्रतिबद्धता व्यक्त भएको बताउनुभयो।
यो सुर्खेतको एयरपोर्ट र त्यसपछि अहिले नयाँ जो हामीले बनाउने भनेका चाहिँ छौँ छिन्चुको दुईटा एयरपोर्टलाई हेरेर कुन एयरपोर्ट अहिले तत्काल चाहिँ हामीले बनाउन, तत्कालका यो एयरपोर्ट अलिकति हामीले स्तरोन्नति गर्दाखेरि ठुलो जहाज ल्यान्ड गर्न सकिन्छ कि सकिन्न, यसको सम्भाव्यता अध्ययनका लागि ल्याइएको चाहिँ थियो र त्यसपछि उतापट्टिको अर्को नयाँ एयरपोर्टको कुरा चाहिँ गर्यो। अब उहाँहरूले चाहिँ अहिले जर्नल हेर्दाखेरिमा हेलिकप्टरबाट हेर्ने काम हो। त्यसपछि उनले अब विभिन्न माध्यमबाट उनले अब जुन इन्जिनियरहरूले प्रारम्भिक उनीहरूको रिपोर्ट के छ भन्नुहुन्छ भने यही एयरपोर्टलाई स्तरोन्नति गर्यो भने ठुलो जहाज ल्यान्ड गर्न सकिन्छ भन्ने छ उहाँहरूको। त्यसो हो भने हामीले तत्काल चाहिँ यही एयरपोर्टलाई स्तरोन्नति गर्ने र ठुलो जहाज त्यहाँ ल्यान्ड हुन्छ, तर यतिले मात्रै हामीले पुग्दैन, अर्को एयरपोर्ट पनि हामीले चाहिन्छ। यसका लागि छिन्चुमा चाहिँ हामीले बनाउने कुराका बारेमा पनि कुराकानी भएको चाहिँ छ र त्यो ग्रुपले पनि अहिले प्रारम्भिक उहिले चाहिँ फ्री अफ कस्टमा चाहिँ हो फेरि यी दुइटै हामीले पैसा हामीसँग छैन भनेका चाहिँ छैन। उहाँहरूले प्रारम्भिक चाहिँ तपाईँको सर्वे गरेर त्यसको रिपोर्ट प्रदेश सरकारलाई चाहिँ बुझाउनुहुन्छ।
प्रदेश सरकारले कर्णाली एयर नाममा आफ्नै एयरलाइन्स सञ्चालन गर्ने सोच बनाएको र उक्त योजनाका लागि चीन सरकारसँग ऋणबारे छलफल भएको पनि मुख्यमन्त्री शाहीले बताउनुभयो। कर्णालीमा आन्तरिक उडान र अन्तर्प्रदेशीय उडानका लागि कम्तीमा दुईवटा विमान खरिद गर्ने योजना बनाइएको भन्दै चीन सरकारसँग ऋण सहयोगको अपेक्षा गरेको र सकारात्मक प्रतिक्रिया आएको उल्लेख गर्नुभयो।
कर्णाली एयरलाइन्स भनेर हामीले एउटा कर्णाली प्रदेश सरकारकै एयरलाइन्स हामीले चलाउने कि भन्ने पनि कुराकानी छलफल अगाडि बढायौँ। यसका लागि पनि आवश्यक चाहिँ लोनका बारेमा पनि कुराकानी भएको चाहिँ छ, हाम्रो भएको चाहिँ छ। त्यो यदि हामीले लोन प्राप्त गर्न सक्यौँ भने कर्णाली एयरलाइन्स भनेर हामीले दुईवटा मात्रै जहाज भयो भने हामीसँग अहिले अब सबै हामीलाई हिमाली जिल्लाहरूमा अब कर्णाली प्रदेशका जतिवटा जिल्लाहरूमा एयरपोर्ट छ सबै ठाउँमा हामीले आन्तरिक उडान गर्न सक्छौँ, अन्तर प्रदेशमा हामीले उडान गर्न सक्छौँ। यसका लागि पनि सामान्य कुराकानी छलफल चाहिँ भएको छ र यो पटकको चाइना भ्रमण एकदम उपलब्धिमूलक चाहिँ।
कर्णालीमा लगानी गर्नका लागि प्रदेश सरकारले घोषणा गरेका ट्याक्स फ्री कर मिनाहा योजनाबारे पनि चीन सरकारलाई जानकारी गराएको मुख्यमन्त्री शाहीको भनाइ छ। यसले चिनिया लगानीकर्तालाई भौगोलिक रूपमा विकट कर्णाली प्रदेशमा लगानी गर्न उत्साहित गर्ने समेत दावी गर्नुभयो। सिचुवान प्रान्तका गभर्नर एनलीको निमन्त्रणामा मुख्यमन्त्री शाही सहित 3 सदस्यीय टोली असाेज 3 गते चीन जानुभएको थियो। पछिल्लो समय करिब 58% महिलाहरूले असुरक्षित गर्भपतन गराउने गरेका छन् भने तीमध्ये 42% महिलाले मात्र स्वास्थ्य संस्थामा गएर स्वास्थ्य कर्मीको सल्लाह अनुसार गर्भपतन गराउने गरेको एक तथ्याङ्कमा उल्लेख छ। तीमध्ये कतिपयले लुकीछिपी गर्भपतन गर्ने, कोही औषधि प्रयोग गर्ने लगायत अन्य विभिन्न घरेलु औषधिहरूको प्रयोग गर्ने गरेको पाइएको हो। उक्त कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशका अध्यक्ष दुर्गा थापाले अहिले पनि ग्रामीण स्तरका महिलाहरूलाई सुरक्षित गर्भपतनका बारेमा जानकारी नभएको भन्दै विभिन्न समयमा यस्ता छलफल तथा गोष्ठी गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। अध्यक्ष थापाले कर्णालीका ग्रामीण स्तरमा असुरक्षित गर्भपतनको समस्या अझ विकराल भएको भन्दै यसप्रति सञ्चारकर्मीहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने भन्दै यस्तो बताउनुभयो।
जो चाहिँ राज्यसँग जति हुन्छ त्यो अथोरिटी उसँग नहुने भएको कारण त्यो खास गर्नुपर्ने राज्यकै अङ्गले राज्यले नै गर्ने हो। तर नेपालमा सबै कुराहरू गर्नलाई राज्य चाहिँ सबै कुरोमा त राज्यले चाहिँ गर्न नसकिरहेको अवस्थाकै कारण हामी नेपाली भएका हौँ। हामी पछाडि परेकै त्यही राज्यले सबै कुराहरूलाई पूर्णता दिन नसकेको हो। नीति बनाउने, कार्यान्वयन नगर्ने, होइन? अब यस्ता खालका धेरै खालका समस्याहरूमध्येको पनि यो सुरक्षित गर्भपतन पनि हो। यो सुरक्षित गर्भपतनको हकमा कुरा गर्ने हो भने वास्तवमा भने गाउँ गाउँमा, टोल टोलमा, एकदमै वडा वडामा, एकदमै टोल टोलमा गएर राज्यले नै भन्नुपर्छ कि यो असुरक्षित गर्भपतन गर्दा यी समस्याहरू आउँछन्।
त्यसै कार्यक्रममा बोल्दै सीडीएसका अध्यक्ष अजबहादुर शाहीले असुरक्षित गर्भपतन गर्नेको संख्या कम गर्ने जिम्मेवारी समाजका जिम्मेवार व्यक्तिको रहेको भन्दै यसप्रति सञ्चारकर्मीहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष शाहीले अहिले सुरक्षित गर्भपतन गर्नेको संख्या बढ्दै गएको भन्दै उक्त संख्यालाई न्यूनीकरण गर्न सहयोग पुग्ने हिसाबले उक्त कार्यक्रम गरिएको उल्लेख गर्नुभयो।
सर्वप्रथम चाहिँ कसको भूमिका रहन्छ भने सञ्चारकर्मीको चाहिँ अहम भूमिका रहन्छ। उहाँहरूको चाहिँ हरेक निकायमा चाहिँ पहुँच हुन्छ र उहाँहरूले त्यो कुराहरूलाई चाहिँ बाहिर निकालिदिनु भयो भने कुनै पनि माध्यमबाट निस्किन सक्छ, जुन सञ्चार माध्यमबाट होस्, रेडियोबाट होस्, टेलिभिजनबाट होस्, पत्रिकाबाट होस्, त्यो कुरा चाहिँ बाहिर निस्क्यो भने एउटा सर्वसाधारणले त्यो कुरा जानकारी थाहा पाउन सक्छ। छलफल गर्न खोजेको कारण पनि प्रत्येक क्षेत्रमा फरक फरक डाटाहरू हुनसक्छ, फरक फरक प्रक्रियाबाट त्यो जुन गर्भपतन सेवा लिइराखेको हुनसक्छ र हामीले चाहिँ कसरी हाम्रो प्रदेशमा चाहिँ अलिकति यसलाई चाहिँ सुरक्षित गर्भपतन सेवा लिने, यदि लिइहाल्यो भने पनि र यदि नलिएको छ भने त्यसलाई त न्यूनीकरणै गर्नुपर्ने हुन्छ भनेर हामीले चाहिँ तपाईँहरूलाई आज यो कार्यक्रम आयोजना गरेका थियौँ।
कुनै पनि गर्भ विकलाङ्ग वा अङ्गभङ्ग भएमा, 18 वर्षभन्दा कम उमेर भएमा या त गर्भको कारण महिलाको ज्यान जोखिममा पर्ने अवस्था भएमा सम्बन्धित विज्ञ चिकित्सकको सल्लाहमा 12 हप्तासम्मको गर्भ सुरक्षित गर्भपतन गराउन पाउने सरकारी प्रावधान भए पनि पछिल्लो समय त्यसको गलत प्रयोग गरिएको भन्दै यसप्रति राज्यको समयमै ध्यान जानुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। कर्णाली प्रदेशमा विषादी प्रयोगशाला केन्द्र स्थापनाका लागि 1.5 करोड बजेट छुट्याइएको छ। कर्णालीलाई अर्गानिक र जैविक प्रदेशका रूपमा विकास गर्ने उद्देश्यले प्रदेश सरकारले सुर्खेतको हर्रे र सल्यानको कपुरकोटमा प्रयोगशाला स्थापनाका लागि 1 करोड 50 लाख बजेट छुट्याएको हो। बाहिरबाट आउने तरकारी, फलफूल, मासु लगायतका खाद्य वस्तुमा विषादीको परीक्षण गर्नका लागि कर्णाली सरकारले प्रयोगशाला स्थापना गर्न लागि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीको भनाइ छ। दशैं लगतै प्रयोगशाला स्थापनाको काम सुरु भएको भन्दै मन्त्री केसीले बाहिरी जिल्लाबाट कर्णाली भित्रिने तरकारी लगायतका वस्तु परीक्षणका लागि प्रयोगशाला स्थापना गर्न लागि बताउनुभयो। सरकार गठन भएपछिको पहिलो मन्त्री परिषद बैठकले कर्णाली प्रदेशभित्र प्राङ्गारिक कृषि विस्तार र रैथाने बाली संरक्षण गर्ने निर्णय गरेको थियो। सरकारको पहिलो लक्ष्य विषादी प्रयोग भएका वस्तु कर्णाली प्रदेशमा भित्रिन नदिने रहेको भन्दै मन्त्री केसीले त्यसका लागि दुईवटा मुख्य नाकामा प्रयोगशाला स्थापना गरिन लागेको उल्लेख गर्दै प्रदेशलाई प्राङ्गारिक बनाउनका लागि अन्य कार्यक्रम पनि ल्याइने बताउनुभयो। उक्त कार्यका लागि मन्त्रालयले कर्णाली प्रदेश प्राङ्गारिक बाली वस्तु उत्पादन र नियमन सम्बन्धी ऐनको मस्यौदा पनि गरिरहेको मन्त्री केसीको भनाइ छ। त्यसैगरी मन्त्रालयले मुगुको खत्याड र सोरु गाउँपालिका, कालीकोटको सानी त्रिवेणी गाउँपालिका, जुम्लाको सिन्जा क्षेत्र, हुम्लाको ओदानचुली र ताजाकोट गाउँपालिका, डोल्पाको त्रिपुरा सुन्दरी र ठुलीफेरी नगरपालिका, दैलेखको भगवती माई गाउँपालिका, रुकुमको आठबिस्कोट नगरपालिका, सल्यानको कुमाह गाउँपालिका र सुर्खेतको सिमता गाउँपालिकामा प्राङ्गारिक नमुना प्रयोगशाला निर्माण गर्ने तयारी गरिएको छ। फिरन्ते जीवन बिताउँदै आएका राउटेहरू आफ्नो परम्परालाई निरन्तरता दिँदै गुराँस गाउँपालिका दैलेखबाट सुर्खेतको लेकबेसी नगरपालिका चौरासेमा बस्ती सरेका छन्। गुराँस गाउँपालिकाले असार 31 गते 42 घरधुरीका 149 जना राउटेलाई स्थायी परिचय पत्र वितरण गरेको थियो। गाउँपालिकाले परिचय पत्र वितरण गरेको करिब 3 महिना नपुग्दै राउटेहरू गाउँपालिकाबाट बस्ती सारेका हुन्। राउटे मुखिया दिलबहादुर शाहीले राउटेको कुनै घर नभएको भन्दै आफूहरू एकै ठाउँमा घर बनाएर बस्न नसक्ने बताउनुभयो। मुखिया शाहीले स्थानीय सरकारले आफूहरूलाई पाल, खान र लगाउनको व्यवस्था गर्न आग्रह गर्दै आफूहरू एकै ठाउँमा बस्न नसक्ने बताउनुभयो। राउटे लोपोन्मुख सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठान केन्द्रले तुलसीपुर उपमहानगरपालिका दाङले 49 प्याक चामल राउटे बस्तीमा वितरण गरेको छ। लामो समय राउटेसँगै काम गर्दै आउनु भएकी प्रतिष्ठानकी अध्यक्ष सत्यदेवी खड्काले राउटेहरूलाई सरकारले घाँसपात र कपासको पूर्ण ग्यारेन्टी गर्न सक्छ भने आफूले राउटेहरूको स्थायी बास बसाल्न सक्ने दावी गर्नुभयो। उक्त कार्यक्रममा राउटेका लागि जोडी शिक्षक लालबहादुर खत्री र स्वास्थ्य प्राविधिक विनोद बहादुर विशीको समेत उपस्थिति रहेको थियो। सोसेक नेपालको सहयोग तथा गुराँस गाउँपालिकाको समन्वयमा राउटे बस्तीमा 3 जना कर्मचारी नियुक्ति गरी काम गरिरहेको छ। जाजरकोटका स्वास्थ्य संस्थामा औषधि अभाव भएको छ। स्वास्थ्य संस्थामा सिटामोल समेत नपाउँदा बिरामी निजी मेडिकलबाट औषधि किन्न बाध्य भएका छन्। प्राथमिक स्वास्थ्य केन्द्र दल्ली र लिम्सा, स्वास्थ्य चौकी कुदु, सिलिङ्गी चौर लगायत 2 दर्जन स्वास्थ्य संस्थामा औषधि अभाव भएको हो। स्वास्थ्य संस्थामा सिटामोल, ब्रोफिन, मेट्रो लगायत अति आवश्यक औषधिको अभाव रहेको पाइएको छ। ज्वरो, आउँ, रुगाखोकी, पखाला लगायत रोगको औषधि अभाव भएको प्राथमिक स्वास्थ्य केन्द्र दल्लीका प्रमुख डाक्टर सञ्जय यादवले बताउनुभयो। स्वास्थ्य केन्द्रमा उपचारका लागि आएका बिरामीलाई नियमित खुवाउने औषधि नभएको भन्दै डाक्टर यादवले दैनिक 60-70 जना बिरामी उपचारका लागि आउने गरेको बताउनुभयो। स्थानीय तहले औषधि खरिद तथा आपूर्तिलाई व्यवस्था गर्दा औषधि अभाव भएको उहाँको भनाइ छ।
सरकारले जिल्ला अस्पतालमा 70, प्राथमिक स्वास्थ्य केन्द्रमा 56 र स्वास्थ्य चौकीमा 35 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने भने पनि हालसम्म 30 प्रकार भन्दा बढी औषधि उपलब्ध हुन नसकेको स्वास्थ्य कर्मीहरूको भनाइ छ। स्वास्थ्य संस्थामा औषधि अभाव भएको 2-3 महिना बित्दा पनि सम्बन्धित निकाय बेखबर रहेको स्थानीय रामबहादुर शाहीले बताउनुभयो। अस्पतालमा ज्वरोको उपचारका लागि सिटामोल सिरप समेत नपाएको भेरी नगरपालिका 13 की सिर्जना रोकाएले बताउनुभयो। बिरामीलाई सिटामोल र ब्रोफिन समेत निजी मेडिकलबाट किन्न लगाउने कस्तो सरकार भन्दै स्थानीयले सरकारप्रति प्रश्न गर्न थालेका छन्। स्वास्थ्य संस्थामा औषधि अभाव हुँदा सयौं बिरामी निजी मेडिकलमा महँगो औषधि किन्न बाध्य भएका छन्। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। चिनिया सरकार कर्णालीको विकासमा इच्छुक। द्विपक्षीय हित र विकासका लागि चीन भ्रमण उपलब्धिमूलक रहेको मुख्यमन्त्री शाहीको दावी। पछिल्लो समय असुरक्षित गर्भपतन गराउनेको संख्या बढ्दै, यसप्रति समयमै राज्यले ध्यान दिनु पर्नेमा सरोकारवालाहरूको जोड। कर्णाली प्रदेशलाई विषादी मुक्त बनाउने प्रदेश सरकारको तयारी तीव्र। प्रयोगशाला स्थापनाका लागि 1.5 करोड विनियोजन। स्थायी परिचय पत्र पाएको 3 महिना नबित्दै राउटेहरूको बसाई सराई। उनीहरूलाई सरकारले गाँसबास र कपासको पूर्ण ग्यारेन्टी गर्नुपर्नेमा जोड। जाजरकोटका स्वास्थ्य संस्थामा औषधि अभाव। औषधि अभाव हुँदा बिरामी निजी मेडिकलमा महँगो औषधि किन्न बाध्य। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।